सुदन गुरुङ गृहमन्त्री हुन लायकको व्यक्ति भन्दा पनि सुदन गुरुङको कारणले गर्दाखेरि चाहिँ राजसभामा दुई तिहाई आएको कारणले गर्दाखेरि पार्टीले होइन सुदन गुरुङलाई गृहमन्त्री बनाएको जस्तो पाए। खैर, त्यो रुन्चे काका जसले चाहिँ कुनै बेला मलाई नेता चाहिँ नबनाउने भन्ने धरधरी रुने व्यक्तिलाई नै राजसभाले चाहिँ नेता नभएर सिधै गृहमन्त्री बनाएको छ होइन। त्यो हुँदाखेरि राजसभा जसले चाहिँ राइट म्यान राइट प्लेसको कुरा गरिरहने पार्टीले नै कस्तो चाहिँ व्यक्तिलाई चाहिँ गृहमन्त्री पदमा नियुक्ति गरेछ भनेर मैले सुदन गुरुङको बारेमा हेरेँ खोजेँ होइन। त्यो हुँदाखेरि मैले त्यस्तो खासै स्पेसल केही पनि पाइनँ होइन। त्यस क्षेत्रको अनुभव होइन, शैक्षिक योग्यता पनि खासै खुलाएको छैन, त्यही समाजसेवाहरूको अलिकति आएको छ र जेनजी आन्दोलनको कुरा। अनि त्यसपछि लाग्यो कि सुदन गुरुङ गृहमन्त्री हुन लायकको व्यक्ति भन्दा पनि सुदन गुरुङको कारणले गर्दाखेरि चाहिँ राजसभामा दुई तिहाई आएको कारणले गर्दाखेरि पार्टीले होइन सुदन गुरुङलाई गृहमन्त्री बनाएको जस्तो पाए। खैर, शैक्षिक योग्यता अथवा उसको क्वालिफिकेसन हुँदै गर्छ, तर सबैभन्दा मेन कुरा के भने इच्छा शक्ति होइन, एक किसिमको हुटुटी केही गर्नको लागि त्यस्तो व्यक्तिले मात्रै गर्ने हो। त्यो हुँदाखेरि मलाई लाग्छ सुदन गुरुङले राम्रै गर्छ भन्ने। त्यो हुँदाखेरि उसलाई कार्यकालको शुभकामना छ। जय देश।